एसकेएम पार्टीमा चाहिँ नि साथी हो, हामी जति पनि नयाँ जोइन गर्ने छ नि 2024 भन्दा अगाडि, त्यो हामी चाहिँ फ्याट्टै रिसाइ पनि हाल्नु हुँदैन अनि फ्याट्टै ठुलो कुरा गरी पनि हाल्नु हुँदैन हामीले चाहिँ। तर म यो भिडियो मार्फत सीएम साहबलाई, हाम्रो गोले साहबलाई के भन्न चाहन्छु भनेदेखि उहिले जति पनि उहिले 2009-10 देखि चाहिँ जित बिचरा तपाईँलाई एउटा भगवान जतिकै मानेर चाहिँ हाम्रो क्रान्तिकारीलाई अँगालेर हिँड्ने जति पनि युवा चेलीहरू, बाउ आमाहरू, दाजुभाइहरू हुनुहुन्थ्यो नि सारा सिक्किमको, तपाईँलाई एउटा भगवान जतिकै मान्नुहुन्छ है, अहिले पनि मान्नुहुन्छ है। उहाँहरूलाई चाहिँ कतिजनालाई चाहिँ अन्याय भएको छ सीएम साहब है। हामीलाई चाहिँदैन के पनि, हामी यहाँ नयाँ जोइन गर्नलाई केही चाहिँदैन अहिले। बादमा हाम्रो सारा सिक्किमको मन्त्री एमएलएले हामी नयाँ आउनेलाई के के दिनु मनपर्छ बादमा बिस्तारै दिँदा हुन्छ, त्यसमा केही दुःख मन छैन। तर म यो भिडियो मार्फत सीएम साहबलाई के भन्न चाहन्छु भनेदेखि जति पनि पहिला तपाईँलाई भगवान जतिकै मानेर तपाईँलाई बोकेर हिँड्ने, एसकेएम पार्टीलाई बोकेर हिँड्ने, क्रान्तिकारीलाई अँगालेर हिँड्ने जति पनि सारा सिक्किमको युवा चेलीहरू हुनुहुन्छ, कतिजना मरेर गइसक्नु भयो है, उहाँहरूलाई चाहिँ राम्रोसँगले न्याय दिनुहोस् गोले साहब है। अहिले पनि कतिजना चाहिँ अन्यायमा परिरहनु भएको छ बिचराहरू, पहिला जस्तो हालातमा थियो अहिले पनि त्यस्तै हालातमा हुनुहुन्छ उहाँहरू है। उहाँहरूलाई सारा सिक्किमको चेली युवालाई न्याय दिनुहोस्, राम्रोसँगले न्याय दिलाइदिनु भने हामी चाहिँ, मलाई चाहिँ लाग्छ हामी त्यसमै खुसी हुन्छौँ है। उहाँहरूले न्याय पायो भने चाहिँ बादमा हामीले न्याय पाउँदाखेरि चाहिँ त्यो चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ है।